नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी चाहिँ बिल्कुल भिन्न विषयवस्तुमा आधारित रहेको छ। त्यसो त यो मैले जुन जानकारी प्रस्तुत गर्दैछु नि, यसलाई चाहिँ चाइनिज ज्योतिष परम्परा अन्तर्गत लिइन्छ र यसलाई चाहिँ लोसो ग्रिड पनि भनिन्छ। त्यसो त लोसो ग्रिडमा 1 देखि 9 अङ्कसम्मका अङ्क जुन हुन्छन् सो अङ्कको आधारमा फल फलित गरिन्छ र लोसो ग्रिडमा 1 अङ्कदेखि 9 अङ्कसम्म जुन अङ्क प्रयोग हुन्छ नि, सो अङ्कको चाहिँ आफ्नै आफ्नै ग्रह स्वामी हुन्छन्, जसलाई चाहिँ अङ्क ज्योतिष पनि भनिन्छ र सोहीको आधारमा तपाईँ हाम्रो जिन्दगीमा घटित हुने विभिन्न घटनाक्रम आदिको बारेमा फलित गरिन्छ। लोसो ग्रिडमा दखलता राख्ने व्यक्तिहरूले इभन तपाईँको बच्चा बच्चीको नाम, तपाईँको मातापिताको नाम समेत बताउने सामर्थ्य राख्छन्, तर त्यसका लागि बहुत लामो प्रयास गर्नुपर्ने हुन्छ। जसले लोसो ग्रिडमा अध्ययन गरिराखेका छन् उनीहरूले लामो समयको सफलतापछि, लामो समयको अध्ययनपछि मात्रै सम्बन्धित क्षेत्रमा सफलता प्राप्त गर्ने गर्छन्। त्यसो त मैले आफूले थाहा पाएसम्म केही व्यक्तिहरू, 3-4 जना व्यक्तिहरूले भन्दा अधिकतर व्यक्तिहरूले चाहिँ लोसो ग्रिडको माध्यमद्वारा तपाईँ हाम्रो मातापिता, तपाईँ हाम्रो बच्चा बच्ची, तपाईँ हाम्रो जीवनसाथी आदिको नाम चाहिँ बताउने सामर्थ्य राख्दैनन्। तर चाहिँ यो क्षेत्रमा जति पनि व्यक्तिले अध्ययन गरिराखेका छन् त्यो ट्रिक जुन हुन्छ नि, त्यसको सिस्टम जुन हुन्छ नि, त्यो सिस्टम पत्ता लगाउन आफ्नो तर्फबाट प्रयास चाहिँ गरिराखेका हुन्छन्। तर जुन व्यक्तिहरूले जानेका हुन्छन् नि, ती व्यक्तिहरूले चाहिँ यसलाई अत्यन्तै गोपनीय तरिकाले राखिदिन्छन्, किनकि यदि यो चिज, यदि यो नाम पत्ता लगाउन सक्ने विधि जुन हुन्छ, यो टेक्निक जुन छ, यो प्रणाली जुन छ नि, यो प्रणाली चाहिँ बाहिर सार्वजनिक गरिदिएको खण्डमा तपाईँ हामी जो कोहीले पनि, जो कोही माथि चाहिँ यसको गलत प्रयोग गर्न सक्ने सम्भाव्यता बन्ने भएकाले यसलाई चाहिँ अत्यन्तै गोपनीय तरिकाबाट प्रस्तुत गरिन्छ, गोपनीय तरिकाबाट राखिन्छ। हुन त म आफूले चाहिँ आजसम्म नाम चाहिँ पत्ता लगाउन चाहिँ सकेको छैन, तर पनि मैले पनि कोसिस त गरिराखेको छु। हेरौँ, अध्ययन गर्दै जाने सिलसिलामा भोलिका दिनमा त्यो टेक्निक, त्यो सिस्टमलाई पक्ड्न सकिएछ यदि भने पक्कै पनि तपाईँले पनि यसको लाभ अवश्य पनि उठाउन सक्नुहुनेछ। र चाहिँ यो लोसो ग्रिडको अध्ययन गर्दाखेरि तपाईँको इङ्ग्लिस बर्थ डिटेलको आधारमा यसको अध्ययन गरिन्छ र तपाईँले चाहिँ जुन विक्रम सम्वत हुन्छ त्यसको आधारमा चाहिँ यसलाई अध्ययन गर्न सक्नुहुन्न। तर चाहिँ यसलाई चाहिँ तपाईँले आफ्नो जन्ममिति जुन छ नि त्यसलाई चाहिँ तपाईँले इस्वी सम्वतमा चाहिँ कन्भर्ट गरेर अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ हामीलाई लाग्न सक्छ कि जस्तो कुनै पनि बर्थ डिटेलमा हैन, जस्तो 10 अक्टोबर 10 1988मा जन्मिएका व्यक्तिहरू त तिनीहरूको त फलित एउटै आउँछ नि भन्ने तपाईँलाई लाग्न सक्छ, तर त्यस्तो कदापि हुँदैन। किन हुँदैन भन्दा लोसो ग्रिडमा चाहिँ जुन तपाईँको भाग्याङ्क मूलाङ्क निकालिन्छ हैन, अनि त्यस पछाडि जुन तपाईँको अङ्क हुन्छ सोको आधारमा फलित त गरिन्छ, त्यसको साथसाथै अर्को एउटा त्यसमा चाहिँ प्लस पोइन्ट के हुन्छ त भन्दा भिन्न भिन्न व्यक्तिको जीवनको बारेमा भिन्न भिन्न पहलुहरू पत्ता लगाउनको लागि त्यसमा चाहिँ अर्को एउटा सिस्टम हुन्छ, जसमा चाहिँ तपाईँलाई चाहिँ स्वयं तपाईँलाई चाहिँ एक अङ्क उच्चारण गर्न लगाइन्छ। तपाईँले उच्चारण गर्नुभएको त्यो एक अङ्क जुन हुन्छ नि, 1 देखि 9 सम्मको एउटा अङ्क उच्चारण गर्न लगाइन्छ। जुन अङ्क तपाईँले उच्चारण गर्नुहुन्छ नि त्यसले चाहिँ तपाईँको जीवनकालमा त्यसले चाहिँ ठुलो महत्त्व राख्छ, ठुलो प्रभाव पार्छ र तपाईँको एउटै दिनमा जन्मिएका व्यक्ति जुन हुन्छन् नि त्यो व्यक्तिको जीवनकालमा समेत फलितमा चाहिँ अन्तर पर्ने गर्छ है। त्यसो त यदि तपाईँले लोसो ग्रिडसँग सम्बन्धित जानकारी, अन्य जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ यदि भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र चाहिँ यसमा चाहिँ तपाईँको साथ, सपोर्ट र सहयोग भएको खण्डमा मैले लोसो ग्रिडसँग सम्बन्धित जानकारी आदि पनि प्रस्तुत अवश्य पनि गर्नेछु। र लोसो ग्रिडले चाहिँ तपाईँ कति गहिराइसम्म पुगेर अध्ययन गर्न सकिन्छ भन्दा तपाईँको पहिलो सन्तान पुत्र छ या पुत्री छ त्यो कुरो पत्ता लाग्छ र तपाईँको सन्तान खण्डित भएको छ कि तपाईँको मिसक्यारेज भएको छ कि तपाईँले एबोर्सन गर्नुभएको छ कि तपाईँ लेडिज हुनुहुन्छ यदि भने त्यो कुरा पत्ता लगाउन सकिन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको प्रेम जीवन कस्तो रहन्छ लगायतको चिज पत्ता लगाउन सकिन्छ, पारिवारिक सपोर्ट, तपाईँको धनको स्थिति, अनि तपाईँको चाहिँ जीवनको कतिौँ वर्ष, कति कति वर्षमा चाहिँ तपाईँको जीवनमा चाहिँ एकदम हुन्छ नि ठुलो परिवर्तन आउँछ भन्ने कुरा लगायतका चाहिँ विविध गम्भीर विषय जुन मानवीय जीवनका चाहिँ गम्भीर पहलुहरू हुन्छन् नि, ती गम्भीर पहलु आदिलाई पनि पत्ता लगाउन सकिन्छ। तर त्यसका लागि चाहिँ तपाईँको लोसो ग्रिडमा 9वटा अङ्क हुन्छन्। ती अङ्कमा पनि ती अङ्क जुन हुन्छ नि 1 देखि 9 सम्मको अङ्क प्रयोग गरिन्छ। त्यो अङ्कको चाहिँ तपाईँको आफ्ना आफ्नै स्वामी ग्रहहरू हुन्छन्। अनि त्यसमा पनि ती अङ्कहरू जुन हुन्छ नि त्यो अङ्कले चाहिँ भिन्न भिन्न तत्त्वलाई चाहिँ प्रतिनिधित्व गर्छ क्या। तपाईँको चाहिँ जुन बर्थ डिटेलमा कुन अङ्क छैन, कुन तत्त्वको अभाव छ र कुन तत्त्व चाहिँ अधिक दोहोरिएर आइरहेको छ हैन, यिनै चिजले चाहिँ तपाईँको जीवनमा चाहिँ विशेष महत्त्व राख्छ, विशेष भूमिका खेल्छ है। यदि तपाईँले चाहिँ लोसो ग्रिडको बारेमा जान्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले जुन यो भिडियो मैले प्रस्तुत गरिराखेको छु यसलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै लाइक गरिदिनु भयो र तपाईँले सेयर गर्नुभयो यदि भने चाहिँ मैले लोसो ग्रिडसँग सम्बन्धित जानकारी निरन्तर रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु, जसलाई चाहिँ तपाईँले आफ्नो इङ्ग्लिस बर्थ डिटेलबाट तपाईँले आफ्नो जीवनको चाहिँ एउटा खाका, एउटा रूप रेखा जुन हुन्छ नि त्यो रूपरेखालाई चाहिँ तपाईँले आफैले देख्न सक्नुहुनेछ। र तपाईँको आगामी आउँदो साल जुन हुन्छ नि त्यो साल तपाईँको लागि फेभरेबल छ अथवा फेभरेबल छैन लगायतका तपाईँले धेरै चिज पत्ता लगाउन सक्नुहुन्छ। तर त्यसका लागि तपाईँभित्र पनि धैर्यताको जरुरी पर्छ, किनकि त्यसमा जुन लोसो ग्रिडमा जुन हुन्छ नि त्यसको सिस्टम जुन हुन्छ त्यसमा चाहिँ तपाईँको 9 अङ्कको बारेमा जान्नुपर्छ। त्यो 9 अङ्कले चाहिँ कुन कुन तत्त्वलाई प्रतिनिधित्व गर्छ, त्यो तत्त्वले चाहिँ तपाईँ हाम्रो जीवनकालमा कस्तो प्रभाव पार्छ लगायतका धेरै चिजहरू हुन्छन्। ती सम्पूर्ण चिजहरू म तपाईँहरूको बीचमा उजागर गर्ने कोसिस अवश्य पनि गर्नेछु। तर लोसो ग्रिडमा आजको यो बसाइमा चाहिँ मैले तपाईँको जन्म मितिमा 7 अङ्क छ र 7 अङ्क छैन यदि भने तपाईँको जीवनकालमा कस्तो प्रभाव पार्छ भन्ने बारेमा जानकारी दिँदैछु। लोसो ग्रिड अध्ययन गर्ने बेलामा तपाईँको चाहिँ जुन इङ्ग्लिस बर्थ डिटेल हुन्छ नि त्योबाट तपाईँको भाग्याङ्क मूलाङ्क पनि निकालिन्छ हैन, भाग्याङ्क र मूलाङ्क पनि निकाल्नुपर्छ है। र चाहिँ तपाईँको भाग्याङ्क र मूलाङ्कबाट कहीँ कतै 7 अङ्क आउँछ यदि भने त्यसको प्रभाव तपाईँको जीवनकालमा निश्चित पर्छ, तर पछिल्लो चरणमा पर्छ है। जीवनको पछिल्लो चरणमा मात्रै त्यसको फल तपाईँलाई फलित हुन्छ, तपाईँलाई त्यसको फल मिल्छ। अब प्रसङ्गलाई सुरुवात गरौँ है। अब प्रसङ्गलाई सुरुवात गर्दाखेरि तपाईँको बर्थ डिटेलमा 7 अङ्क छ यदि भने तपाईँलाई कस्तो फल मिल्छ, छैन यदि भने तपाईँलाई कस्तो फल मिल्छ भनेर एउटा छोटो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त 7 अङ्कले तपाईँ हाम्रो जीवनकालमा अत्यन्तै ठुलो महत्त्व राख्छ है। 7 अङ्क पुत्र सन्तानको कारक पनि मानिन्छ, तर 7 अङ्क सँगसँगै अन्य अङ्कले पनि महत्त्व राख्छ है, अन्य अङ्कले पनि महत्त्व राख्छ। तर 7 अङ्क आयो यदि भने 7 अङ्क सँगसँगै आउने अन्य अङ्क जुन आउँछ नि त्यो अङ्कले चाहिँ तपाईँको जीवनकालमा पहिलो सन्तान पुत्र हुन्छ या पुत्री हुन्छ भन्ने कुराको समेत निर्धारण गर्न सहयोग गर्छ। त्यसका लागि चाहिँ तपाईँ हामीले अलि डिटेलमा चाहिँ जान्न जरुरी हुन्छ, अन्यथा चाहिँ तपाईँ हामीले गरेको विश्लेषण त्रुटि हुन्छ। भोलिका दिनमा चाहिँ मैले त्यो तपाईँलाई चाहिँ बेसिक जानकारी दिइसके पछाडि त्यो चिज पनि मैले तपाईँहरूको बिचमा अवश्य पनि प्रस्तुत गर्ने नै छु। र यदि तपाईँको बर्थ डिटेलमा 7 अङ्क छ यदि भने तपाईँलाई परिवारको तर्फबाट सपोर्ट निश्चित मिल्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँलाई मातापिताको तर्फबाट, आफ्नो परिवारजनको तर्फबाट तपाईँलाई सपोर्ट मिल्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ यदि भने तपाईँलाई जीवनसाथीको सपोर्ट मिल्छ है। चाहे तपाईँको जीवनसाथी क्रूर होस्, तपाईँको जीवनसाथी क्रूर छ अथवा चाहिँ कचकचे प्रकृतिको छ, कस्तो प्रकृतिको छ, त्यो चाहिँ तपाईँको अन्य अङ्कले निर्धारण गर्छ। तर जे भए पनि तपाईँले गरेको काममा चाहिँ तपाईँको जीवनसाथीले तपाईँलाई चाहिँ सपोर्ट दिने स्थिति बन्छ। तपाईँलाई चाहिँ आफ्नो जुन हुन्छ नि पारिवारिक जीवनमा चाहिँ एक किसिमको सपोर्ट चाहिँ मिल्ने हुन्छ। 7 अङ्क जुन आउँछ तपाईँको जन्ममितिमा त्यसले चाहिँ के देखाउँछ त भन्दा तपाईँले आफ्नो जीवनकालमा पारिवारिक सपोर्टकै माध्यमद्वारा समेत उन्नति र प्रगति गर्नुहुनेछ। यदि तपाईँको जन्म मितिमा चाहिँ 7 अङ्क छैन, 7 अङ्क न त तपाईँको मूलाङ्कमा आउँछ न त तपाईँको भाग्याङ्कमा आउँछ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई चाहिँ पारिवारिक सपोर्ट मिल्दैन। हुनसक्छ यस्तो स्थितिमा चाहिँ तपाईँको मातापिताको सहयोगै नमिल्ने पनि हुनसक्छ, तपाईँलाई जीवनसाथीको पनि सहयोग नमिल्ने पनि हुनसक्छ। त्यसो त जीवनसाथीको भावनात्मक सहयोगको लागि चाहिँ फेरि तपाईँले 2 अङ्कलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ पछिको बसाइमा चाहिँ जानकारी दिनेछु। तर सामान्यतः यदि तपाईँको चाहिँ कुण्डलीमा जुन लोसो ग्रिडको कुण्डली भनौँ है, यो फेरि कुण्डली भनेर तपाईँको जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा बन्ने वैदिक कुण्डली होइन, लोसो ग्रिडको चार्ट, अझ कुण्डली भन्दा पनि यसलाई चार्ट भन्दा सजिलो हुन्छ। त्यसमा चाहिँ तपाईँको 7 अङ्क छैन यदि भने चाहिँ, 7 अङ्क छैन यदि भने चाहिँ तपाईँभन्दा मुनि चाहिँ बहिनी हुनुपर्छ है। र यदि तपाईँको चाहिँ नि त्यसमा चाहिँ 7 अङ्क उपस्थित छैन यदि भने है, यदि तपाईँको त्यसमा चाहिँ 7 अङ्क उपस्थित छैन यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले चाहिँ पारिवारिक सपोर्ट पाउनुहुन्न र पारिवारिक सपोर्ट नपाएकै कारण तपाईँको चाहिँ आफ्नो जीवनकालमा चाहिँ एक हिस्सा हुन्छ नि, एउटा चिजको चाहिँ तपाईँलाई अभाव चाहिँ खड्किरहन्छ है। यदि 7 अङ्क भएको खण्डमा चाहिँ तपाईँले पारिवारिक सपोर्ट पाउनुहुन्छ। पारिवारिक सपोर्टको माध्यमद्वारा तपाईँलाई उन्नति र प्रगति गर्न गराउनका लागि सहयोग गर्छ र तपाईँको चाहिँ लोसो ग्रिडमा 7 अङ्क उपस्थित भएको छ यदि भने यो पुत्र सन्तानको पनि कारक मानिन्छ। तर चाहिँ त्यसका लागि चाहिँ तपाईँले अन्य अङ्कहरूलाई पनि हेर्नुपर्ने हुन्छ, अन्य तत्त्वलाई पनि चाहिँ विचार गर्नुपर्ने हुन्छ। बिना तत्त्व, बिना अन्य अङ्कको तपाईँ हामीले फलित प्रस्तुत गर्न सक्दैनौँ। यदि तपाईँको आजको यो बसाइमा चाहिँ तपाईँको जन्म मितिमा चाहिँ यदि 7 अङ्क उपस्थित छ यदि भने चाहिँ तपाईँसँग पारिवारिक सपोर्ट छ। यदि 7 अङ्क उपस्थित छैन यदि भने चाहिँ तपाईँसँग पारिवारिक सपोर्ट छैन र भाग्याङ्क र मूलाङ्कमा यदि 7 अङ्क आउँछ यदि भने अगाडि चाहिँ तपाईँको डिटेलमा छैन तर भाग्याङ्कमा र मूलाङ्कमा उपस्थित हुन्छ यदि भने चाहिँ तपाईँको भाग्योदय चाहिँ विवाह पश्चात हुन्छ र जीवनको पछिल्लो चरणमा चाहिँ तपाईँलाई पारिवारिक सपोर्ट मिल्छ। र जसको चाहिँ बर्थ डिटेलमा 7 अङ्क छैन नि, यिनीहरूले चाहिँ आफ्नै प्रयास र पराक्रममा चाहिँ आफ्नो जीवनमा उन्नति र प्रगति गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले भोलिका दिनमा थप लोसो ग्रेडसँग सम्बन्धित विस्तृत जानकारी प्राप्त गर्न चाहनुहुन्छ यदि भने तपाईँले यो भिडियोलाई लाइक गरेर सेयर गरेर मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।